स्थिति भयावह हुन्छ, अकल्पनीय। अब चाहिँ एकपछि अर्को उनीहरू पर्दाफास भएर जान्छ। ती चाहिँ एनजिओ आइएनजिओ चाहिँ कतिजनालाई बोकेर हिँडेका छन्। अनि चाहिँ जिउ पाल्ने, सम्पत्ति कमाउने, पैसा कमाउने, राम्रा राम्रा गाडी चढ्ने डोनाल्ड ट्रम्प एकदम सही ठाउँमा छन् भन्ने लाग्छ। कतिपटक त चाहिँ अब हामीले चाहिँ नाकाबन्दी भोग्यौँ, केही पाठ सिकिया छ, जसले जहाँ पायो उही लिएको छ, दैनिक खर्च गर्न दैनिक दैनिक बेसा खोजेर पुग्छ। प्रेसिडेन्टको भनेको अमेरिकी व्यवस्थामा फाइनल भोइस हो। हामीहरू कसरी चाहिँ लोभमा पर्दा रहेछौँ, धर्मान्धता यो एउटा चुनौती हो, ठुलो चुनौती हो। घर व्यवस्थित गर्नुपर्छ र बल्ल ठिक हुन्छ। एउटा कुरा गर्ने, ठिक्क अर्को व्यवहार गर्ने।
अब जस्तै पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएर आइसकेपछि हलचल मचिएको छ र त्यसको प्रभाव नेपालमा पनि परेको छ। नेपालमा हरेक सबै जति सहयोग अनुदानहरू सबै रोकिदिएको छ क्या। परराष्ट्रविदको हिसाबले यहाँले कुन दृष्टिले हेर्नु भएको छ?
म अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजय पछिका चाहिँ जुन घटनाक्रम, विशेष गरेर जनवरी 20 उहाँको उद्घाटन पछि जसरी घटनाक्रमहरू घटिरहेका छन् र एउटा तरङ्ग ल्याइरहेको छ, त्यसलाई अलि हामी लार्जर पर्सपेक्टिभमा हेर्नुपर्छ। अमेरिका विश्वको सबभन्दा शक्तिशाली मुलुक हो। विश्वको आर्थिक रूपले, सैनिक रूपले, प्राविधिक रूपले शक्तिशाली मुलुक हो, होइन? अनि त्यस्तो शक्तिशाली मुलुकको चासो चाहिँ विश्वभरि फैलिएको छ। त्यो विश्वभरि फैलिएको हुँदाखेरि हाम्रो यहाँसम्म पनि कति फैलिएको रहेछ, कति चासो रहेछ भन्ने कुरा तपाईँले भन्नुभयो नि। अनि चाहिँ यो युएसएआइडीका एड रोकिएको, एनजिओ आइएनजिओलाई दिने पैसा रोकिएको सबैबाट थाहा हुन्छ। अब हिजो त मैले प्रेसिडेन्टले नै चाहिँ त्यो प्रेस कन्फरेन्समै भनेको सुनिरहेको थिएँ, के यो बायोडाइभर्सिटी र चाहिँ फिस्कल फेडरलिजम नेपाललाई किन दिनु पर्यो, it is a fraud, ठगी हो भन्दै। अब चाहिँ ठुला मान्छेले भनेपछि त अब त्यही ठगी होला, यहाँ ल्याएर कसले कसले ठगिया हुन् कि, त्यसै उहाँले भन्नुभएको। ठुला मान्छेले भनेपछि त फेरि अब को सही हो भन्ने त फेरि पत्ता लगाउनु पर्यो नि। त्यसैले मतलब अमेरिका भन्न खोजेको कुरो, अमेरिकाको चासो विश्वव्यापी रूपमा छ, एसियामा छ, अफ्रिकामा छ, लेटिन अमेरिका आफ्नो छरछिमेकमा भयो, युरोपमा भयो। अब युरोपमा म तँलाई पैसा दिँदैन, तिमीहरूको आफ्नो जिम्मा आफै लिनुपर्छ सुरक्षाको भनेर अहिले युरोप र अमेरिका त्यस्तो चाहिँ अप्ठ्यारो दिनहरूमा पनि सेकेन्ड वर्ल्ड वार पछि है, त्यति बेला त अमेरिका पनि अलग थियो, सेकेन्ड वर्ल्ड वार पछि त्यसरी सबै एकै ठाउँ आएर यत्रो चाहिँ जुन चाहिँ सम्पन्नता जे जे भयो नि, अनि चाहिँ कोल्ड वारमा एकै ठाउँमा बसे, अनि चाहिँ ग्लोबलाइजेसन भनेर एकै ठाउँमा आए, होइन? अहिले त्यसको ठिक विपरीत चाहिँ ट्रेन्डहरू देखिरहेछन्।
अब जस्तै यो यहाँको एनालाइसिस के छ कि किन रोक्यो चाहिँ, किन रोक्यो होला जस्तो लाग्छ कि यहाँलाई?
होइन, रोक्यो त चाहिँ पर्मानेन्टली रोकेको भन्ने मैले पढेको छैन। यो रिभ्यूको लागि, समीक्षाको लागि होइन। हाम्रो पैसा, ट्याक्स पेयरको मनी, उनीहरूको करदाताको पैसा कहाँ जान्छ, के को लागि प्रयोग हुन्छ, कसले प्रयोग गर्छ, को माथि प्रयोग गर्छ भन्ने कुराको रिभ्यू गर्न, समीक्षा गर्न दाता राष्ट्रलाई पुरा अधिकार छ। त्यो यसरी रोक्ने चाहिँ ठिक भन्दिनँ म, होइन? यसले धेरै असर गर्छ। एकैपटक आएको छ फेरि यो, एकैपटक चाहिँ उहाँले रोक्नु भएको छ।
एकैपटक आयो।
तर अमेरिकी करदाताको पैसा कसलाई कसलाई दिइएको छ, कहाँ जान्छ, कसलाई दिइन्छ, अनि कसले कसमाथि प्रयोग गर्छ, के प्रयोजनको लागि गर्छ भन्ने कुरा त चाहिँ त्यो दिने मान्छे दाताले त थाहा हुनु पर्यो नि त। त्यो थाहा हुनु पर्यो, त्यसको म समीक्षा गर्छु भन्नु डोनाल्ड ट्रम्प एकदम सही ठाउँमा छन् भन्ने लाग्छ।
यसमा
तर चाहिँ एकैपटक चाहिँ जसरी रोकिया छ त्यसले गर्दाखेरि विश्वव्यापी असर र एउटा तरङ्ग जुन ल्याएको छ त्यसलाई चाहिँ अलि गम्भीर रूपमा मनन गर्नुपर्छ। र यो चाहिँ तपाईँले यो दुवै चुनौती पनि हो, अवसर पनि हो।
यसमा चीन र भारतको पनि केही भूमिका छ यो जुन अनुदानहरू रोक्नुमा?
के रोक्नमा तिनीहरूलाई पनि त रोकिया होला नि, भारतलाई पनि रोकिया होला नि केही त। चीनलाई चाहिँ के छ थाहा छैन मलाई, भारतलाई पनि केही रोकिया होला। अनि भर्खर चाहिँ भारतका प्रधानमन्त्री अमेरिका गएर आउनुभयो, तपाईँले सुने होला रेसिप्रोकल ट्यारिफ, तिमीहरूले त्यो कस्टम ड्युटी जति लगाउँछ हामी पनि त्यति लगाउँछौँ, त्योभन्दा कम पनि होइन बेसी पनि होइन भनेर उहाँले चाहिँ स्पष्ट गर्नुभएको छ। त्यसैले त्यसले त्यसको ठुलो असर पर्छ। अहिले हामी जस्ता मुलुक जसले सहुलियत पाएका छौँ एउटा अति कम विकसित मुलुकको हैसियतमा, तिनीहरूलाई पनि असर गर्छ। अहिले अब जलवायु परिवर्तनको कुरालाई लिएर उहाँले त्यो प्यारिस एग्रिमेन्टबाट चाहिँ विथड्र गर्नुभएको छ, वापस हुनुभएको छ, त्यसले त असर गर्छ नि होइन। त्यसैले यो अमेरिका र चीनको हात के छ भन्ने कुरा चाहिँ त त्यसबारे त मैले केही त्यस्तो पढेको छैन। तर अमेरिकाले अन्तर्राष्ट्रिय रङ्गमञ्चमा आफ्नो भूमिका कम गर्दै लैजाने, अब युएनलाई सबभन्दा धेरै पैसा अमेरिकाले दिन्छ, युएन एजेन्सिजहरूलाई सबभन्दा ठुलो धेरै पैसा अमेरिकाले दिन्छ। अमेरिकाले त्यो पैसा दिन्न, म यसलाई रिभ्यू गर्छु भनेर चाहिँ जुन रोकेको छ, त्यो रोक्दाखेरि चाहिँ जुन असर पर्छ त्यो असरले त हामी सबैलाई, हामी जस्ता मुलुक सबैलाई चाहिँ असर गरे हुन्छ। त्यही भएर यो समीक्षा गर्नु, त्यो प्रयोग कसरी हुन्छ भन्ने त्यो आफ्नो ठाउँमा होला।
नेपालमाथि त अझ नेपालमा अझ धेरै नै छ। डोनाल्ड ट्रम्पले हिजो हो कि अस्ति मात्र के पनि आइरहेको थियो, नेपालको सङ्घीयताको लागि मात्र अरबौँ डलर नेपाल गयो
भने त मैले फिस्कल फेडरलिजम र चाहिँ बायोडाइभर्सिटीको लागि चाहिँ जुन दिएको रकम छ नेपालको लागि, that's a fraud भनेर चाहिँ त यो चाहिँ फ्रड भनेको चाहिँ
भनेपछि यहाँको सबै चलाउन अमेरिकाले,
ठगी हो, ठगी हो भन्नु। भनौँ त,
यहाँको सबै चलाउन, सङ्घीयता चलाउन पनि अमेरिकाकै सहयोग, हरेक अमेरिकाकै सहयोग,
त्यो त युरोप अमेरिकाकै सहयोगबाट त यो हाम्रो सङ्घीयता चलिरहेछ त। हामी आफै सक्षम भएर सङ्घीयता चलाएको छौँ र। अब यो कस्तो छ भने नि, त्यही त यहाँ चाहिँ विशेष बेला बेलामा चाहिँ एकदम विशेषज्ञहरूले लेखेका, विश्लेषकहरूले लेखेका चाहिँ तपाईँ हामीले पढेकै हो नि। अहिले यो सङ्घीयतामा गइसकेपछि ऋण कति बढ्या छ, कति आन्तरिक ऋण बढ्या छ, कति बाह्य ऋण बढ्या छ, कतिले चाहिँ बाहिरतिरबाट अनुदान दिएका छन्, त्यो पनि खर्च भइरहेछ। हाम्रो चाहिँ यो सबै चाहिँ खर्च तपाईँको चाहिँ सामान्य प्रशासनिक खर्चहरूमा भइरहेछ। त्यसैले खर्च त भइरहेछ नि। यो यसले के पनि देखाउँछ भन्दाखेरि एउटा आफ्नो दैनिकी चलाउनको लागि हामीले बाहिरबाट ल्याएर यसरी खर्च गर्दा रहेछौँ।
परनिर्भरता धेरै।
परनिर्भरता कति व्यापक रहेछ, कति गहिरिएको रहेछ परनिर्भरता। त्यसैले हामीलाई यो चुनौती पनि हो, अवसर पनि हो। चुनौती यस मानेमा कि सबै कुराहरू एकैपटक चाहिँ ठप्प हुन थाले। अवसर यस मानेमा कि बाहिरको चाहिँ दाताहरूमा बढी अत्यधिक भर परेर काम गर्दाखेरि के हुँदो रहेछ भन्ने कुरा हामीले चेत्ने कि नचेत्ने, चेत्ने बेला आएको छ अब चाहिँ। तर हामीले
अब त नेपालमा बेरोजगारी बढ्ने त्यो पनि एकदम समस्या उत्पन्न हुने भयो जस्तो लाग्दैन?
चेत्दैनौँ, भयो होइन, धेरै समस्या उत्पन्न हुन्छ नि। कति प्रोजेक्टमा चाहिँ त्यो एनजिओ आइएनजिओमा कतिले काम पाएका छन्, यहीँ बसेका छन्, पैसा कमाएका होलान्, सबै उनीहरू पनि कसले कसले खाँदा रहेछन् त्यो एनजिओ आइएनजिओको पैसा भन्ने पनि उनीहरू एक्सपोज हुन्छन्। अनि अर्को कुरा, जति काम पाएका छन् देशभित्रै बसेर त गरेका छन्, देशभित्रै त त्यो पैसा जति पाउँछन् उनीहरूले, एनजिओको पैसा आइएनजिओको पैसा एउटा तरिकाले त उनीहरूले पनि आधाभन्दा बढी त त्यसको उतै लग्छन्, तर जति बाँकी खर्च भएर खर्च हुन्छ त्यो नेपालीले पाएका छन्, नेपालभित्रै त रहन्छ नि त्यो, कमसेकम अलिकति चलायमान त चाहिँ भइरहेको थियो नि।
अर्कोतर्फ नेपालमा पर्यटकहरू आउँथे मजाले, पाँच तारे होटलहरू पनि मजाले, व्यापार व्यवसाय पनि, अब व्यापार व्यवसाय पनि त्यतिकै डुब्ने भयो। एनजिओ आइएनजिओ कार्यक्रमले नै पाँच तारे होटल चलेको थियो।
त्यही त हो, त्यही त ती कार्यक्रमहरू आइएनजिओ, एनजिओ अनि युएसएड एजेन्सीद्वारा चाहिँ सञ्चालित जति चाहिँ छन् नि, तिनीहरूले कार्यक्रम केही राख्नु पर्यो भने पाँच तारे होटलमा राख्थे। ती कार्यक्रमहरू त सुक्दै जाने भयो नि त। अब यो 90 दिनको लागि भनेको, अब कुनै कुनै हिजो अस्तिको त एमसिसी पनि अहिले चाहिँ अस्थायी रूपमा रिभ्यूको लागि रोकिया छ भनेको छ। त्यो अनुदान उसैको हो, दाताले नै अहिले मैले पख, अहिले म दिँदैन, पख म यसको समीक्षा गर्छु भनेपछि त हामीले त्यसमा त केही के पहल गर्ने
भनेपछि हुन त एमसिसीको पहिला पनि विरोध भएको थियो, तर अहिले अमेरिकाले नै आफै नै होइन यो रोक्नुपर्छ भने आफै नै भनिदियो होइन।
होइन। अहिले के छ भने नि, राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व व्यवस्था चाहिँ जुन सन् 1945 देखि चल्दै आएको हो, कोल्ड वार शीत युद्ध भयो, त्यसपछि चाहिँ 1990मा गएर त्यो बर्लिनको पर्खाल भत्केपछि अनि त्यसपछि सोभियत सङ्घको विघटनपछि बाइपोलरबाट युनिपोलर भयो, अमेरिका सर्वेसर्वा भयो। अमेरिकाको सुप्रिमेसीमाथि, सर्वोच्चतामाथि कसैले प्रश्न गर्न न ठाउँ रहेन। तर अमेरिकामा चाहिँ सन् 2001 को सेप्टेम्बर 11मा चाहिँ जुन टेररिस्ट एट्याक भयो, अनि त्यसपछि गएर 2008-9 सालतिर जुन विश्वव्यापी रूपमा आर्थिक सङ्कट भयो, यतातिर चीनको उदय भयो, सबै गर्दाखेरि अमेरिकाले चाहिँ अब इराकमा आयो, थामिन सकेन, अफगानिस्तानमा आयो, तालिबानलाई हटाउँछु लड्छु भनेर त्यत्रो सबभन्दा शक्तिशाली मुलुकको सैनिकलाई पनि तालिबानले हराइदियो। केही तालिबान कति छन् र तालिबानले हराइदियो। अब हो उसले चाहिँ त्यहाँबाट विथड्र गरेको अरूतिर इन्डो पेसिफिकतिर चाहिँ फोकस गर्नलाई चाहिँ त्यहाँबाट वापस भएको भन्ने पनि चाहिँ भर्सनहरू छन्। त्यसैले यो पैसा चाहिँ जुन हो अमेरिकाको खर्च हुने, त्यो पैसाको म चाहिँ कता गएको छ के गएको छ म रिभ्यू गर्छु भन्नु ठिक हो, तर एकैपटक
अब नेपालमा त कति ठुला ठुला व्यक्तिहरूले पनि त यो युएसआइडीकोबाटै कतिको जीवन चलाइरहेछ नि।
रोकिदिँदाखेरि व्यक्तिकै नाउँ थाहा पाउनुभयो।
व्यक्तिकै नाम अहिले त सूची पढ्नु भएको छैन तपाईँले?
मैले अब व्यक्तिको न पढ्या त थिएँ, बिर्सेँ छ नि त। त्यसैको भरमा जिउ पाल्ने, सम्पत्ति कमाउने, पैसा कमाउने, राम्रा राम्रा गाडी चढ्ने छन् त यहाँ व्यक्तिहरू, त्यसैबाट चलिरहेको थियो। अब अहिले सबै चाहिँ देखिने भयो। अब त्यो स्रोत नै सुकेपछि त, तर के भने यो तर अस्थायी हो। रिभ्यू भनेको छ, समीक्षा भनेको।
यदि अमेरिकाले यो दीर्घकालीन रूपमा यो बन्दै गरिदियो भने अब नेपालले वैकल्पिक केही मार्ग प्रयोग गरेर कूटनीति गर्नु पर्ला कि नपर्ला? यसको फेरि हामीलाई अनुदान चाहियो भने
हामीले आन्तरिक रूपमा हामी अलि सक्षम हुनुपर्छ। आन्तरिक रूपमा हामीले चाहिँ अर्थतन्त्रलाई अलिकति बलियो बनाउनेतिर लाग्नुपर्छ। आन्तरिक रूपमा हामी चाहिँ यो संस्थाहरू जुन हाम्रा चाहिँ क्षत विक्षत छन् यिनीहरूलाई बलियो बनाउनुपर्छ र आफ्नो खुट्टामा उभिने चाहिँ कोसिस गर्नुपर्छ। त्यसैले मैले यो अवसर पनि हो भनेको छु। यसलाई, यो चुनौतीलाई अवसरको रूपमा लिएर अनि नेपालले चाहिँ काम गर्नुपर्छ। अब सबै हामी चाहिँ अब धेरै परनिर्भरता धेरै गहिरिएको छ, धेरै बढेको छ, एकैपटक नहोला, तर के भन्दाखेरि हामीले त्यस दिशामा तुरुन्त कदम चाल्नुपर्छ भन्ने त यसले त देखा नि त। त्यसैले यो त्यत्तिकै आएको छैन। उहाँले चुनावमा पनि भन्नुभयो यो विश्व व्यवस्था भने अब world order, rule based international order होइन। अब रुल त कता गयो कता गयो, रुल त छैन। इन्टरनेसनल त अब इन्टरनेसनल नै भयो, तर अर्डर पनि कता कता छ। अहिले विश्व एकदम अस्तव्यस्त छ, अवस्था एकदम तरल छ। अब यो तरलतामा जताबाट भेग आउँछ नि, जताबाट बाढी आउँछ त्यतैतिर बगाउँछ। कसले कतातिर कसलाई बगाउने हो थाहा छैन। अब उनले चाहिँ अमेरिकाले नेता भएर सन् 1945 दोस्रो विश्वयुद्धपछि स्थापना गरेको विश्वव्यापी व्यवस्थालाई उहाँले चाहिँ भत्काउँदै हुनुहुन्छ भन्ने त त्यस्तो देखिन्छ। कसै कसैले त अब उहाँले भत्काएपछि सक्षम को छ? अर्को सक्षम भनेको उहाँको चाहिँ अमेरिकाको प्रतिस्पर्धी भनेको हाम्रो छिमेकी चाइना।
छैन।
चाइनाको प्रभाव बढाउनेतिर उहाँले काम गर्दै हुनुहुन्छ भन्ने पनि धेरैको विश्लेषण छ।
अब नेपाल यसै त ऋणको भारी छ नेपाल,
धेरै भइसक्यो,
आन्तरिक ऋण पनि त्यस्तै छ र यो बाहिर पनि ऋण पनि त्यस्तै छ।
बाह्य ऋण पनि त्यस्तै छ।
झन् यो एकदमै अब सङ्कट नै उत्पन्न हुनेवाला छ नि त,
सङ्कट हेर्नु त, आर्थिक सङ्कट के आत्मनिर्भर के हुने?
आत्मनिर्भर छैन।
आत्मनिर्भर नभएर त हामी एक्सेसिभ डिपेन्डेन्सीको कुरा गऱ्यौँ त।
अब एक्कासी यति धेरै यो सहयोग रोकिदिँदा त अब
हामीलाई सहयोग चाहिन्छ, तर हाम्रा प्राथमिकतासँग चाहिँ जोडेर त्यो सहयोग लिनुपर्ने।
भोलि यसरी नै भारतले रोक्ला सहयोग, यसरी चाइनाले रोक्ला, अनि
अनि त्यही त स्थिति भयावह हुन्छ, अकल्पनीय। त्यो स्थिति नआउन दिनको लागि त्यसरी होइन सबैले रोक्छन् हामीलाई चाहिँ दिँदैनन् भन्ने हाम्रो महत्त्व पनि छ। हामीले चाहिँ आए हामी त केही पनि होइन, उनीहरूले नदिए त हामी टिक्नै सक्दैनौँ, उभिनै सक्दैनौँ होइन। हाम्रो महत्त्व उनीहरूलाई छ र न उनीहरूले पनि यहाँ लगानी गरेका छन्। भारतले पनि त्यसै कारणले लगानी गर्छ यहाँ, चिनले पनि त्यसै कारणले पैसा खर्च गर्छ। हाम्रा अनेक डेलिगेसनका डेलिगेसन चाइना पठाउँछ आफ्नो खर्चमा, भारतले पनि त्यसै गर्छ, अमेरिकाले, जम्मै शक्तिशाली राष्ट्रहरूले त्यसै गरिरहेछन्। त्यो त आफ्नो इन्ट्रेस्टमा चाहिँ गरिरहेछन्। हामीले यो कुरा बुझ्नु पर्यो, कहाँ चाहिँ हाम्रो स्वार्थ छ, कहाँ हाम्रो राष्ट्रिय हित छ, त्यसमा मात्रै फोकस गरेर हामीले चाहिँ काम गर्नु पर्यो। त्यो मात्रै ऋण अथवा त्यो मात्रै चाहिँ अनुदान, त्यो मात्रै चाहिँ हामीले चाहिँ सहायता लिनु पर्यो। अब जथाभावी जसले जहाँ पायो उही लिएको छ, दैनिक खर्च गर्न दैनिक बेसा खोजेर पुग्छ,
अब नेपालले अमेरिकासँग कूटनीतिक पहल गरेर होइन हामीलाई दिनै पर्छ भन्ने कि
दिनै पर्छ भन्ने दाताले त्यो पनि होइन, दाताले त्यो पनि सर्वोच्च स्थानको सुप्रिम चाहिँ लिडरले, अब सर्वोच्च नेताले त्यो अल इन अल त्यहाँ चाहिँ प्रेसिडेन्टको भनेको अमेरिकी व्यवस्थामा फाइनल भोइस हो, अन्तिम आवाज हो।
भारत र
अन्तिम आवाजले नै म तिमीहरूलाई दिँदैन, अहिले रिभ्यू गर्छु, अहिले रोक्छु भनेपछि अब कहाँ जाने?
अब त्यो रोक्छु भनिसकेपछि अब अमेरिकालाई होइन हामीलाई दिनै पर्छ भनेर नेपालबाट कूटनीतिक पहल गर्ने कि वैकल्पिक भारत र ए छोडिदिउँ त भनेर
होइन होइन, छोडिदिउँ त होइन, अहिले म समीक्षा गर्छु मेरो त्यो पैसा कसरी कहाँ गएर कसरी खर्च हुँदो रहेछ भनेर समीक्षा गर्छु भनेपछि त दातालाई समीक्षा गर्ने अधिकार छ।
सबै ठगी हो, ठगी
तपाईँले कसैलाई पैसा दिँदाखेरि चाहिँ यो किन हो, के को लागि यसले प्रयोग गर्छ, कसलाई दिइरहेको छु, यो पैसा कहाँ गएर खर्च हुन्छ, त्यो त गरिहाल्छ नि, गर्दैन। आफ्नो आफ्नो केटाकेटीलाई चाहिँ दिँदाखेरि त अब चाहिँ यो स्कुल फिस यति ऊ भनेर दिइरहेको हुन्छ हो नि। त्यसैले
अर्कोतर्फ डोनाल्ड ट्रम्पले के पनि आएको छ, यो धर्मको लागि पैसा, यो जो सबै ठगी धर्म।
यो कुरा बुझ्नुहोस् न, यो हामी सानो मुलुक, हामीहरू कसरी चाहिँ लोभमा पर्दा रहेछौँ। धर्मान्धता, यो धर्मै छैन भन्नेतिर पनि $5 लाख कि कति खर्च भएको भनेर चाहिँ आइरहेको थियो। कस्ता कस्तामा हामी प्रयोग भइरहेका रहेछौँ, नेपालीहरू नै प्रयोग भयो होला नि। अर्को त्यो ब्लु डायमन्ड, दुईवटा चाहिँ जेन्डर छन् मात्रै, उनले त्यो आफ्नो उद्घाटन इनागुरल स्पिचमै भनेका छन् जनवरी 20 मा, दुईवटा मात्रै gender, male female, no transgender, म दिँदैन अब केही। उनले त चुनाव जित्नको लागि जे जे भनेका थिए त्यही त्यही गरिरहेछन्। चुनावबाट आएका हुन्, पपुलर भोट पनि जितेकै हुन्, इलेक्टोरल कलेज पनि जितेकै हुन्। त्यसकारण चाहिँ हामीले चाहिँ दे भन्ने होइन, हाम्रो यो अवस्था छ यताउति भनेर चाहिँ हामीले चाहिँ हाम्रो आवश्यकता देखाएर सहायता लिएको हो, त्यो सहायतालाई हामीले राष्ट्रिय हितसँग, राष्ट्रिय प्राथमिकतासँग आबद्ध गर्न सक्छौँ कि सक्दैनौँ? हामीले गऱ्यौँ गरेनौँ विगतमा, अब गर्ने कि नगर्ने, के हुँदो रहेछ त जथाभावी लिँदाखेरि भन्ने यसबाट पाठ सिक्ने कि नसिक्ने?
यसबाट अर्कोतर्फ नेपालसँगको अमेरिका र नेपालको सम्बन्ध अब बिग्रँदै गएको हो कि भन्ने सङ्केत पनि त दिन्छ होइन?
सम्बन्धमा असर त परिहाल्छ नि, बिग्रने सम्बन्धमा असर पर्छ भन्छु म अहिले, यति मात्रै असर पर्छ नि है। अब चाहिँ पिसकोरको पैसा रोक्या छ, यता युएसएआइडीको पैसा रोक्या छ होइन, बायोडाइभर्सिटीमा काम गर्ने कति छन्, बोर्ड टाँगेर बस्या कति छन् होइन, इन्क्लुजनको नाउँमा कति छन्, फिस्कल फेडरलिजम ल भनेर चाहिँ बोर्ड टाँगेर बस्या कति छन् आइएनजिओ, तिनीहरू त असर गर्दैन तिनीहरूलाई। तर तिनीहरूबाट चाहिँ के कङ्क्रिट चाहिँ रिजल्ट आएको छ त? हामीले चाहिँ त्यो हामीले मूल्याङ्कन गर्ने काम चाहिँ त्यो हाम्रो हो। अमेरिकाले मूल्याङ्कन गर्दैन, उसले त हामीलाई किन्ने, उसले हामीलाई किन्न पायो भनेदेखि किन चाहिँ गर्छ केही? हामी बेचिन्छौँ त, बेचिन तयार हुन्छौँ। यस्तो बेचिन तयार हुने मुलुकको भविष्य हामीले नै चाहिँ हाम्रै क्रियाकलापले गर्दाखेरि हामीले यसलाई चाहिँ अप्ठ्यारोमा पारिरहेछौँ। त्यही भएर हामी त्यसरी कसैले पैसा दियो, पैसा देखायो भनेदेखि हामी त्यसपछि त्यसमा लोभ दिनु भएन, त्यसरी काम गर्नु पर्यो। अब हाम्रा चाहिँ छन् नि त, खेतबारी छन्, जम्मै युवा बाहिर छन्, तिनीहरूलाई
नेपालमा कोही छैन, नेपाल पुरै खाली भइसक्यो,
काम दिएर अनि हामीले स्कुल पढ्दाखेरि जम्मै कृषिबाट हाम्रो चाहिँ गुजारा चल्थ्यो, अहिले बेसाएर खानुपर्छ। अनि सबै चिज कि घरमै हुन्छ सबै
सबै केही पनि छैन, सबै आयात।
आयात, त्यही त। त्यसैले यो एउटा चुनौती हो, ठुलो चुनौती हो, त्यसका साथसाथै अवसर पनि हो। हामीले यो चुनौतीलाई अवसर मानेर अनि हामीले आफ्नो घर ठिक गर्नुपर्छ, घर व्यवस्थित गर्नुपर्छ र बल्ल ठिक हुन्छ। अरूले पनि ए नेपालले त यति गर्यो, यहाँका मान्छेहरू मेहनती छन्, अरूसँग लोभ देखाउँदैनन्, यस्तो छ, आफ्नो राष्ट्रिय हितको लागि चाहिँ यसरी काम गर्छन्, त्यो देखाउन सक्यो भनेदेखि बल्ल अरूले पनि पत्याउँछन्। हामीलाई कसैले विश्वासै गर्दैन अहिले,
तर यति चहल पहल भइरहेछ क्या, यति धेरै अमेरिकाले सहयोग रोक्यो र पुरै चहल पहल भइरहेछ। एमसिसी पनि पहिला अब जति अब पारित यहाँबाट अब संसदबाटै पारित गरियो, एमसिसी पनि बन्द भयो। यस विषयमा बाहिर एकदमै जनता पुरै हलचल भइरहेछ, सरकारले यस विषयमा मुख खोलेको छैन क्या।
हलचल भइरहेछ। त्यही त अर्थ मन्त्रालयले परराष्ट्रले भन्यो भने होइन त, प्रेस रिलिज निकाल्यो भने होइन त, त्यही त नेताहरू अब तिनीहरूले कति चाहिँ एनजिओ आइएनजिओ चाहिँ कतिजनालाई उ गरिरहेछन्, बोकेर हिँडेका छन्।
जति नेताहरू नेपालको प्रधानमन्त्री भनौँ,
अनि चाहिँ अब त्यो बिस्तारै टाइमले चाहिँ देखाउने हो। यो ठुलो सबभन्दा नेपालको समस्या अहिले हाम्रो राष्ट्रिय हित र राष्ट्रियता प्राथमिकतामा, राष्ट्रिय प्राथमिकतामा आबद्ध गर्न नसकिकन हामीले जुन बाहिरबाट पैसा ल्याएछौँ त्यसले दीर्घकालमा नेपाललाई फाइदा गर्दैन हो। यस्तै हुन्छ है, हामी एकैपटक हामी चाहिँ उभिन नसक्ने हुन्छौँ।
अर्काको टेको।
अर्काले दिएको टेको कति दिन टेक्ने, बैशाखी टेकेर हुँदैन नि, आफै आफ्नै खुट्टा चाहिँ चल्नुपर्छ हिँड्नको लागि त। स्वतन्त्र रूपमा हामी एकदम स्वतन्त्र मुलुक, सार्वभौम मुलुक, नेपाल कहिल्यै चाहिँ विदेशी उपनिवेशको अधीनमा रहेन भन्छौँ हामी। त्यो अनुकूलको आचरण हाम्रो छ कि छैन त्यो हेर्नु पर्यो नि त। कोहीबाट कसैसँग सहयोग लिँदाखेरि त्यो अनुकूलको आचरण हामी देखाएको छौँ छैनौँ? अनि कुरा एउटा गर्ने हो, दोहोरो मापदण्ड अपनाउने, एउटा कुरा गर्ने ठिक्क अर्को व्यवहार गर्नेहरू अब चाहिँ एकपछि अर्को उनीहरू पर्दाफास भएर जान्छन्। अब त्यो त्यहाँ ठिक छ, यहाँ मुलुकले दुःख पाउने भयो।
अब नेपालमा कुन कुन क्षेत्र एकदमै प्रभावित हुनेवाला छ?
स्वास्थ्य हुन्छ, कृषि हुन्छ, शिक्षा हुन्छ, सबै के हाम्रो हामीले आफै ठानेको क्षेत्र के छ, के छ भनौँ त?
केही पनि छैन।
जलवायु परिवर्तन भन्ने कुरा चाहिँ सबै त हामीले केही नगरे पनि, केही हाम्रो चाहिँ नोक्सान नगरे पनि हामीले जलवायुलाई बाहिरकै मान्छे आएर गरिदिएका छन् अनि चाहिँ बाहिर विश्वव्यापी प्रभाव परिरहेछ। हाम्रो मोबिलिटी चाहिँ गतिशीलता भन्नु पर्यो त्यसलाई, अब बढिरहेछ, जम्मै बाहिरतिर गइरहेछन्। त्यसैले हामीले इन्ट्रोस्पेक्सन भन्छ कि अलिकति आत्मनिरीक्षण, अलिकति आफूलाई नै परीक्षण गरेर हामी चाहिँ गम्भीर रूपमा महसुस गर्ने बेला आएको छ। र चाहिँ मलाई आशा छ सरकारले,
अमेरिकाले घन्टी बजाइदियो नेपालको लागि।
हामी सबैले त्यो पललाई बुझेर तदनुसारको व्यवहार, तदनुसारको आचरण, तदनुसारका कामहरू चाहिँ हामी गर्नुपर्छ भन्ने कुरा यसले बताउँछ।
यसबाट अब नेपालले पाठ सिक्नु पर्यो।
पाठ सिक्नु पर्यो। मैले भने त चुनौती पनि हो, चुनौती त ठुलो हो, अवसर पनि हो।
अब चाहिँ नेपालले अब के गर्दा होला, अब कस्तो कदम चाल्दा होला यो विषयमा? हरेक अब त बेरोजगारी पनि त्यसरी नै बढ्ने भयो, टाट पल्ट्यो नि त।
भने त आन्तरिक रूपमा ठिक हुनु पर्यो।
अब एकैचोटि त नहोला नि।
कहाँनिर सुरु भएको छ अहिले यो चाहिँ अहिलेको सन्दर्भमा कहाँनिर चाहिँ ल हाम्रो त यो क्षेत्र त सुधार गर्दै यहाँसम्म भएको छ भन्ने कहाँ छ? शिक्षा, कृषि, स्वास्थ्य अरू सबै मेन तिनी होइन। त्यसकारण चाहिँ हामीले पनि महसुस गर्न सुरु गर्नु पर्यो। कतिपटक त चाहिँ अब हामीले चाहिँ नाकाबन्दी भोग्यौँ, केही पाठ सिकिया छ? पाठ सिक्नै नचाहने चाहिँ मुलुकमा हामी नै भनौँ न, हामी हो नि त नागरिकता, हामीलाई माया लाग्नुपर्ने हो नि यो मुलुकको।
अब जति नेतृत्वहरू छ उनीहरूले गर्दा पनि यस्तो अवस्था आयो भनेर भन्छ क्या।
हो त्यही त। अब नि नै नेतालाई किन छानिरहेछ त?
फेरि पटक पटक।
त्यो हामी नै हो नि फेरि। त्यसकारण अब सबैले नेतृत्वले पनि बिगार्छु, यो मुलुकलाई ध्वस्त पार्छु भनेर त लाग्या होइनन् होला, राजनीति गरे होइनन् पक्कै पनि, मुलुक बनाउँछु विकास गर्छु भनेरै गरे होलान्। तर चाहिँ उनीहरूको लोभको सीमा भएन के। लोभ, ग्रीड is a disaster, त्यसले ब्रिङ्स डिजास्टर, नथिङ एल्स। फेरि लोभको कुनै सीमा पनि हुँदैन, लोभले सबैलाई खतम गर्छ। त्यही भएर अलिकति मलाई यति भए पुग्छ भन्नेमा त पर्नु पऱ्यो नि त। अनि मेरो सामर्थ्य यति छैन, त्यही भएर मलाई यति भए पुग्छ भन्नेमा त जति भए पनि नपुग्ने चाहिँ अब हाम्रो कल्चर त्यस्तो बनिसक्यो, कसलाई के भन्नु भने।